नमस्ते, खरसाङ टाइम्समा तपाईलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरू हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन बटन थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र अब आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज चाहिँ 23 जुलाई 2025 बुधबारको दिन परेको छ र अब तपाईहरूको नामहरू म पढिहाल्छु। अशोक योन्जन रङबुलबाट हुनुहुन्छ, सुमित्रा छेत्री, राजकुमार गुरुङ नेम्बोङ बरबोटबाट हुनुहुन्छ, केसरी राई गेलुङटारबाट, अर्जुन आले, त्यसपछि मनिषा आले सिलगढीबाट हुनुहुन्छ दुवैजना। त्यसपछि रहेको छ मदन प्रधान साउथ सिक्किमबाट हुनुहुन्छ, करुणा शाह सिलगढीबाट, नवीन छेत्री सिलगढीबाटै हुनुहुन्छ, गोपाल खरेल मङ्पुबाट हुनुहुन्छ, विशाल शर्मा सोनादाबाट हुनुहुन्छ। र तपाईहरू सबैजना मेरो रेगुलर भ्युवर नै हो, मलाई थाहा भइसकेको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब आजको न्युजहरू सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू अनलाइन सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर जे कुरो पनि तपाईहरूले सर्च गरेर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको पहिलो खबर चाहिँ सेन्ट एन्थोनी स्कुलको नवनिर्मित विद्यालयको भवनको चाहिँ उद्घाटन कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो उद्घाटन कालिम्पोङ खण्ड 1 भाइस चेयरम्यान उत्तम राईले गरेको पनि जानकारी प्राप्त भएको छ। र यस कार्यक्रममा स्कुल पक्ष, अभिभावक र विद्यार्थीहरू सबैजना उपस्थित रहेको थियो भने यो स्कुलमा जम्मा 106 जना विद्यार्थी नानीहरू अहिले पढिरहेको जानकारी पनि प्राप्त भएको छ। र स्कुलको यो नयाँ भवन निर्माण भएपछि अभिभावक साथै विद्यार्थी, स्कुल पक्ष सबैजना खुसी देखिएका थिए। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। Second news, Indian Gorkha Janshakti Front Mirik महकुमाको एउटा जरुरी सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यस सभामा चारवटा समष्टि तथा जीपी कमिटीका सदस्यहरूको उपस्थिति रहेको थियो भने यस सभामा सङ्गठनलाई अगाडि कसरी बढाएर लाने तीव्र रूपमा र जनताको समस्याहरू कसरी समाधान गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै बेरसम्म चर्चा परिचर्चाहरू भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युज, चलचित्र जार अब मिरिकमा प्रदर्शन हुने भएको छ। र यो चलचित्र जार चाहिँ हाम्रै क्षेत्रको निर्देशकले बनाएको चलचित्र हो र त्यसैले गर्दाखेरि यो चलचित्र एकदमै अनमोल बन्न जान्छ हाम्रो लागि। र यो चलचित्रले नेपालमा अलरेडी प्रदर्शन भइसकेको छ र सिलगढीतिर पनि प्रदर्शन भइसकेको हो पहिला नै, र अब भने मिरिक क्षेत्रमा फेरि प्रदर्शन हुने भएको छ। र यो चलचित्र चाहिँ 30 जुलाईदेखि 1 अगस्तसम्म जम्मा 3 दिन चाहिँ मिरिक अडिटोरियममा प्रदर्शन हुने जनाइएको छ। र त्यसका साथै पछि अझै प्रदर्शन गर्नुपर्छ पर्दैन भन्ने कुरोहरू चाहिँ पब्लिक डिमान्डमा भर पर्ने कुरा हो भनेर चाहिँ हाम्रो डाइरेक्टरले जानकारी दिनुभएको छ। र अब तपाईहरू मिरिकमा हुनुहुन्छ र यो जार चलचित्र हेर्नुभएको छैन र हेर्न मन लागिरहेको छ भने यो चाहिँ मौका रहनेछ, तपाईहरू अवश्य गएर हेरिदिनुहोला। र अब अर्को खबर, राष्ट्रिय राजमार्ग 10 अन्तर्गत रम्बी र कालीझोडा बीचको बिरिक डाँडामा एउटा दुखद दुर्घटना घटेको छ र सिलगढीबाट गेजिङ सिक्किम जाँदै गरेको यात्रु वाहन गाडी एउटा ट्रकसँग ठोक्किँदाखेरि दुर्घटनास्थलमै चालकको मृत्यु भएको खबर प्राप्त भएको छ भने अन्य 6 जना व्यक्तिहरू भने घाइते बनेका र ती घाइतेहरूलाई चाहिँ स्थानीयहरूको सहयोगमा नजिकैको अस्पताल लगेको पनि जानकारी प्राप्त भएको छ। र आए दिन यस्तो दुर्घटनाहरू हुने गर्छ र हामीलाई दुःख पनि लाग्छ यस्तो दुर्घटनाहरू हुँदाखेरि। र तपाईहरू अलिकति सचेत भएर गाडीहरू हाँक्नुहोला। र एउटा भनाइरहेको छ नि, हतार नगरे पुगिन्छ, हतार गरे खैकुन्नी भन्ने कुरो। त्यस्तै प्रकारले गाडी हाँक्दाखेरि हतार गर्नुहुन्न र एकदमै सचेत भएर चाहिँ तपाईहरूले कुदाउनु पर्ने हुन्छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। दार्जिलिङका एमएलए तथा जेएनएलएफका नेता निरज जिम्बाले अहिले विभिन्न ठाउँहरूमा गएर चाहिँ पहिरोमा परेका पीडित मानिसहरूलाई केही राहत वितरण गरिरहेको जानकारीहरू हामीले पाइरहेका छौँ।
र यसै क्रममा चाहिँ उनले पानीघट्टामा पनि पहिरोबाट पीडित केही व्यक्तिहरूलाई तारपोलिन वितरण गरेको जानकारी प्राप्त भएको छ। र उनले जम्मा 30वटा तारपोलिन वितरण गरेको र यो जिम्मा चाहिँ उनले पानीघट्टा समष्टिलाई दिएको जानकारी प्राप्त भएको छ। र उनले आफ्नो विधानसभा क्षेत्र नभए तापनि यतिका सहयोगहरू पुर्याइरहेको देख्दाखेरि पक्कै नै जनप्रतिनिधि भनेको चाहिँ निरज जिम्बा जस्तो नै हुनुपर्छ भनेर जनताहरूले भनिरहेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। 27 जुलाई हामी गोर्खाहरूले हाम्रो वीर शहीदहरूलाई सम्झिने दिन परेको छ, यानि कि गोर्खा शहीद दिवस परेको छ। र यो शहीद दिवस गोर्खाहरूले सम्पूर्ण क्षेत्रमा नै एकदमै भव्यताका साथ पालन गर्ने गरिन्छ। र 1986देखिको 2017सम्म जति पनि शहीद बनेका वीर शहीदहरू छन् उनीहरूलाई सम्झिने यो दिन परेको छ। र यसै दिनलाई अवसर पारेर 2007देखिको 17सम्म शहीद बनेका शहीद परिवारहरूलाई चाहिँ जिटिए चिफ अनित थापाले एक सदस्यलाई चाहिँ नोकरी दिने भनेर पहिला घोषणा गरेको थियो। र यसै घोषणालाई चाहिँ आधार बनाएर अहिले जिटिए सूचना अनि सांस्कृतिक विभागका सभासद अनुज थापाले आज 4जना शहीद परिवारको सदस्यहरूलाई अपोइन्टमेन्ट लेटर वितरण गरेको जानकारी प्राप्त भएको छ। र जम्मा 4जनालाई चाहिँ अपोइन्टमेन्ट दिइसकेको यानि कि नोकरी दिइसकेको जानकारी प्राप्त भएको छ। र आशा छ अरू शहीदहरूले पनि यसरी नै न्याय पाउनेछ र यस्तो कुराहरूले चाहिँ शहीद परिवारले अलिकति भए पनि केही राहत अवश्य पाउनेछ। र अब अर्को न्युजमा जान चाहन्छौँ। अर्को खबर चाहिँ किक बक्सिङलाई लिएर छ। हाम्रो क्षेत्रको एकजना युवा शिव गुरुङले चाहिँ रायपुर छत्तिसगढमा आयोजना भएको किक बक्सिङ च्याम्पियनसिपमा चाहिँ गोल्ड मेडल जितेर हामी सबैलाई गर्व तुल्याएको छ। र उनी गोल्ड मेडल जितेर आफ्नो घर फर्किने क्रममा चाहिँ उनलाई निरपानीमा एकदमै भव्य तरिकाले स्वागत जनाएको पनि देखिएको थियो। र उनको यो जितमा चाहिँ क्षेत्रको नै जित रहेको क्षेत्रवासीहरूले बताएका छन्। र उनको कोच अनि उनको आमा पनि यो उपलब्धिबाट एकदमै खुसी बनेको देखेको थियो। र हामी पनि यहाँबाट उहाँलाई एकदमै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र अब अर्को खबर, आज खरसाङ महकुमा अन्तर्गत पर्ने लङब्युमा रहेका शहीद वेदी साथै वरिपरिका क्षेत्रमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा नेता अनुप गदालको नेतृत्वमा चाहिँ सरसफाई कार्यक्रमहरू भएको हामीले देखेका थियौँ। र यो कार्यक्रममा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति जो चाहिँ गाडीधुराबाट आएका थिए, लङब्युबाट आएका थिए, दुधेबाट आएका थिए, उनीहरू सबैजना मिलेर चाहिँ सरसफाई कार्यक्रम गरेको जनाएको छ। भन्नुको मतलब चाहिँ यो तीनवटा ब्लकबाट चाहिँ युवा शक्तिहरू उपस्थित रहेको थियो यो सरसफाई कार्यक्रममा। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। सिन्कोना प्लान्टेसन लेबर युनियन एसपिएलयुले सिन्कोना श्रमिकहरूको हितको लागि अब काम गर्ने र उनीहरूको हक हित दिलाउने भनेर भनेका छन्। र यसका लागि सिन्कोना सुरक्षा अभियान पनि सुरु भइसकेको र यस अन्तर्गत चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ सभाहरू गर्ने क्रमहरू पनि जारी रहेको जानकारी प्राप्त भएको छ। र यसै क्रममा चाहिँ दलगाउँमा पनि एउटा सभा सम्पन्न भएको छ र यसअघि पनि मङ्पू लाटपञ्चार क्षेत्रतिर सभाहरू भइसकेको उनीहरूले जनाएको छ भने सभामा युनियनको केन्द्रीय चिफ कोअर्डिनेटर मुनाल घिसिङको विशेष उपस्थिति रहेको जनाइएको छ। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। आज जिटिए चिफ अनित थापाले आफ्नो पार्टीको युवा कार्यकर्ताहरूसँग भेटेर एउटा सभा गरेको छ र यो सभा चाहिँ दार्जिलिङमा गरेको थियो भने दार्जिलिङ क्षेत्रका विभिन्न समष्टिहरूका युवाहरूलाई लिएर चाहिँ यो सभा गरेको थियो भने युवा शक्तिका केन्द्रीय अध्यक्ष र नगरपालिकाको चेयरम्यान पनि यो सभामा उपस्थित रहेको जानकारी प्राप्त भएको छ भने जिटिए चिफ अनित थापाले यो सभामा बोल्दै युवा शक्ति पार्टीको मेरुदण्ड हो भनेर पनि भनेका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको ट्रेड युनियन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको चाहिँ मगरजुङ नागरी चिया कमानमा एउटा युनिट गठन भएको जानकारी प्राप्त भएको छ र यो युनिटको प्रेसिडेन्टको रूपमा चाहिँ कल्याण राई चयन भएको पनि जानकारी आएको छ र उहाँलाई यो कार्यकालको लागि शुभकामना पनि दिएका छन् सबैजनाले। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको गोरुबथान ब्लक 3 गठन भएको जानकारी आएको छ र यो कार्यक्रममा कालिम्पोङ डिस्ट्रिक्ट कोअर्डिनेटर लाजरस तामाङ अनि CWC member John Brito Banerjee पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ र मनकुमार सुब्बालाई ब्लक कोअर्डिनेटरका रूपमा चयन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीको सङ्गठन विस्तार हुने क्रम जारी रहेको जनाइएको छ। ओके, अब अर्को खबर, सुबुक पुलिसको अभियानमा सुबुकमा 6 जनालाई ड्रग्स बेचेकोमा पक्राउ गरेको थियो गत केही दिन अगाडि र आज सुबुक पुलिसले जनचेतना र्याली सम्पन्न गरेको जानकारी प्राप्त भएको छ र यस कार्यक्रममा चाहिँ धेरै स्थानीयहरूले पनि भाग लिएको थियो। साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका पदाधिकारीहरू पनि यो जनचेतनामूलक कार्यक्रममा उपस्थित रहेको थियो र यो कार्यक्रमको उद्देश्य भनेको नै ड्रग्स मुक्त क्षेत्र बनाउनु रहेको र जनतालाई सचेत गर्नु रहेको थियो। र सुबुक पुलिसले पनि एकदमै राम्रो कार्य गरेर चाहिँ 6 जना ड्रग्स बेचबिखन गर्ने व्यक्तिहरूलाई यो केही दिन यता समातेको छ र यसरी ड्रग्सहरू बेचबिखन गर्नाले हाम्रो समाजलाई एउटा नराम्रो बाटोतिर लान्छ भन्ने सन्देश दिँदै र यो बेचबिखन गरेमा कस्तो खालको कानुनी समस्याहरू पर्न जान्छ त्यो सबै कुरो चाहिँ आजको कार्यक्रममा जनतालाई सचेत गराएको थियो। ओके, अब अर्को न्युजमा हामी जान चाहन्छौँ। आज दार्जिलिङका एमपी राजु विष्टले Minister of Law and Justice Arjun Ram मेघवालसँग भेटेका छन् र उनले बताए अनुसार यो भेटघाटमा उनले दार्जिलिङ सिलगढी तराई डुवर्सको विषयमा चाहिँ धेरै जुडिसियल समस्याहरू रहेको र यस विषयमा चाहिँ छलफल गर्नुपर्ने भनेर चाहिँ उहाँले जनाइएको भनेर भनेको छ। र यसका साथै उनले हाम्रो क्षेत्रमा नै हाइकोर्टको पर्मानेन्ट बेन्च पनि हुनुपर्ने माग गरेको छ। किन भन्दाखेरि हाइकोर्टमा धेरैभन्दा धेरै केसेसहरू पेन्डिङ रहेको छ र हाम्रो क्षेत्रमा नै हाइकोर्टको पर्मानेन्ट बेन्च रहेमा यो समस्याहरू समाधानको लागि अलिकति सजिलो पर्ने कि भन्ने उहाँले मिनिस्टरलाई जनाएको बताइएको छ। र अब आजको अन्तिम न्युजपट्टि हामी आइपुगेका छौँ र अन्तिम न्युजभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ हेर्नुहुन्छ सधैँ सब्सक्राइब चाहिँ गर्नु हुँदैन भने सब्सक्राइब गरिदिइहाल्नुहोस्, किन भन्दाखेरि तपाईँको सब्सक्राइबले हामीलाई मोटिभेसन मिल्छ। र सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ या त डिस्क्रिप्सनमा तपाईँहरूले अप्सन्सहरू भेट्नुहुन्छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको अन्तिम खबर, गत केही दिन अघि काङ्ग्रेसका नेता डाक्टर मनिष तामाङले जबसम्म बीजेपी रहन्छ तबसम्म गोर्खाले केही पाउँदैन भनेर एउटा बयान दिएको थियो र यो बयानको चाहिँ अहिले बीजेपी दार्जिलिङका अध्यक्ष कल्याण देवानले खण्डन गरेको छ र साथसाथमा उनले के भनेका छन् भन्दाखेरि चाहिँ बीजेपीले गोर्खाहरूको निम्ति दीर्घकालीन सोचसहित काम गरिरहेको छ र केही न केही पक्कै अवश्य हुन्छ भनेर उहाँले भनेको छ। र अब बीजेपीको कार्यकालमा गोर्खाहरूले के पाउँछ पाउँदैन त्यो त हेर्ने कुरा नै हो, आगामी दिनहरूमा हामी हेरिहाल्छौँ। तर अहिलेलाई भने हामीले यत्रो वर्ष बीजेपीलाई दिँदाखेरि पाएको चाहिँ केही पनि छैन है। र यो चाहिँ थियो आजको न्युजहरू। यदि तपाईँहरूलाई यो न्युजहरू मन पर्यो भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर एक यो न्युजलाई पनि सेयर गरिदिनुहोस् ताकि तपाईँको आफन्त र साथीभाइले पनि न्युजहरू थाहा पाओस् हाम्रो क्षेत्रको, त्यो पनि फटाफट न्युजहरू। र बाँकी म चाहिँ तपाईँहरूलाई अब भोलि भेट्नेछु। आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू भने स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.